मृत्युपछि पनि अर्को जीवन छ भन्ने कुरा चाहिँ येशूलाई थाहा थियो। येशूले आज यो म नै हुँ भन्ने शब्द किन प्रयोग गर्नुभयो त भन्दाखेरि उहाँ आफै परमेश्वर हुनुहुन्थ्यो। हुन्छ, यहाँ उपस्थित सम्पूर्णमा जय मसीह। आरामै हुनुहुन्छ? प्रभुलाई धेरै धन्यवाद भएको होस्। फेरि पनि हामी यसरी उहाँको महिमाको लागि समय छुट्याएर सबात दिनलाई पालना गर्दै प्रभुको महिमा गर्न यसरी भेला हुन पाएकोमा आउनुहोस्, हामी यो समय वचनमा जानेछौँ। त्यसभन्दा अघि हामी पुरानो करार र नयाँ करारबाट हामी केही पदहरू पढ्नेछौँ। अनि भाग पाउनुभएको दुईजना आएर पुरानो करार र नयाँ करार पढिदिनु हुन म आग्रह गर्दछु। अनि हामी यही रिलेटेड छ वचन, अनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ।
येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। फेरि सबैलाई जय मसीह।
जय मसीह।
तपाईँहरू मसँग पल्टाउन सक्नुहुन्छ प्रस्थान 3:13-14। प्रस्थान 3:13-14। म पढिदिनेछु, तपाईँहरू सुन्न सक्नुहुन्छ। मोशाले परमप्रभुलाई भने, हेर्नुहोस्, जब म इजरायलीहरू कहाँ गएर तिनीहरूलाई भन्नेछु, तिमीहरूका पिता पुर्खा परमेश्वरले मलाई तिमीहरू कहाँ पठाउनु भएको हो, तब तिनीहरूले उहाँको नाउँ के हो त भनेर सोध्यो भने मैले तिनीहरूलाई के भन्ने? तब परमेश्वरले मोशालाई भन्नुभयो, म हुँ जो म हुँ। फेरि उहाँले भन्नुभयो, इजरायलीहरूलाई तैँले यसो भन्नु, म हुँ भन्नेले तिमीहरू कहाँ मलाई पठाउनु भएको हो। आमेन। फेरि पनि येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह।
जय मसीह। अर्को खण्ड हामी पढ्नेछौँ नयाँ करारबाट। भर्खर पढेको खण्डमा चाहिँ परमेश्वरले आफ्नो नाम व्यक्त गर्नुभएको कुरा भर्खरै पढ्यौँ।
जय मसीह सबैजनालाई।
जय मसीह।
कलस्सी 1:15। उहाँ अदृश्य परमेश्वरको प्रतिरूप सारा सृष्टिका ज्येष्ठ हुनुहुन्छ, किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए। स्वर्गमा र पृथ्वीमाथि भएका दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारा र उहाँकै निम्ति सृजिएका हुन्। उहाँ नै सबै कुराभन्दा अगाडि हुनुहुन्छ र उहाँमा नै सबै कुरा बाँधिएर रहेका छन्। उहाँ शिर अर्थात् मण्डलीका शिर हुनुहुन्छ। उहाँ नै सुरु हुनुहुन्छ, मरेकाहरूबाट जीवित हुनेहरूमा उहाँ ज्येष्ठ हुनुहुन्छ, ताकि प्रत्येक कुराहरूमाथि उहाँ सर्वोच्च होऊन्। किनकि उहाँको आफ्नो सारा पूर्णता ख्रीष्टमा बास गरेकाहरूमा परमेश्वर प्रसन्न हुनुभयो र परमेश्वरले उहाँ क्रुसको रगतद्वारा शान्ति गराएर पृथ्वीको होस् वा स्वर्गको होस्, उहाँद्वारा नै सबै थोकलाई आफूसँग मेलमिलाप ल्याउनुभयो। बितेका समयमा दुष्ट काम गरेर तिमीहरू बिराना भई आफ्नो मनमा विरोधी भएका थियौ, तर आफ्नो सामुन्ने तिमीहरू पवित्र, निष्खोट र निर्दोष प्रस्तुत गर्न ख्रीष्टका मासुको शरीरमा उहाँको मृत्युद्वारा तिमीहरूलाई उहाँले अब मेलमिलापमा ल्याउनु भएको छ। यदि तिमीहरू आफ्ना विश्वासमा असल र स्थिर भइरह्यौ र तिमीहरूले सुनेका सुसमाचारको आशामा हटेनौ भने यही नै त्यो सुसमाचार सो जो स्वर्गमुनि हरेक प्राणीका प्रचार गरिएको छ, जसको म पावल धर्मसेवक भए। आमेन।
धन्यवाद दुवैजनालाई। प्रभुलाई धेरै धन्यवाद भएको। आउनुहोस्, हामी वचनको निम्ति प्रभुसँग बिन्ती गर्नेछौँ, आशिष माग्नेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद भन्छौँ यो सुन्दर समय, दिन, अवधि, सबात दिन हाम्रो निम्ति दिनुभयो। प्रभु, यो समय तपाईँको वचन हामी पढ्न, सुन्न, बुझ्न जाँदैछौँ र मनन गर्न जाँदैछौँ। हाम्रो हृदयका आँखाहरूलाई तपाईँले खोलिदिनु भएको होस्। गहिरा अनि गुप्तका कुराहरू हामीलाई बुझ्नको निम्ति सहायता गर्नुहोस्। पवित्र आत्मा हाम्रो गुरु भएर, शिक्षक भएर प्रभु हामी प्रत्येकमा मध्यस्थ बनिदिनु भएको होस्। वचन बोल्दै गर्दा, सुन्दै गर्दा आउने बाधा, शैतानले ल्याउन खोजेका बाधाहरूलाई हामी यो समय नासरतका येशूको नाउँमा, येशूको रगतले यो समय यो ठाउँलाई बाँध्दछौँ, जुन रगतमा विजय छ। येशूको नाउँमा हामी प्रार्थना गर्दछौँ। यो वचनको समय भागलाई तपाईँको हातमा अर्पण गर्दै माग्दछौँ आशिष प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, यो समय हामी यूहन्नाको पुस्तकबाट 14 अध्यायबाट हामी हेर्नेछौँ। तपाईँले मसँगै पल्टाउन सक्नुहुन्छ। यूहन्नाको पुस्तक 14 अध्यायको 1 देखि हामी 14 पदसम्म हेर्नेछौँ र 16 पद पनि हामी हेर्नेछौँ। सायद तपाईँहरूले पाउनुभयो होला यूहन्नाको पत्र 14 अध्यायबाट आजको वचन हामी हेर्नेछौँ। यहाँ यस्तो भनेको छ शीर्षकमा, चेलाहरूलाई येशूको सान्त्वना। यसअघि हामीले येशू ख्रीष्टको मृत्यु र पुनरुत्थानलाई लिएर हामीले विभिन्न वचनहरू चर्चा गरेका छौँ। अनि यी दिनहरूमा येशू ख्रीष्ट संसारमा हुनुहुन्थ्यो। जब येशू बौरी उठ्नुभयो, उहाँ चेलाहरूसँग हुनुहुन्थ्यो। अनि चेलाहरूलाई विभिन्न कुरा सिकाउँदै गर्दाखेरि अनि यी दिनहरूमा धेरै घटनाहरू घटेका छन्। तर यो चाहिँ अहिले पढ्न खोजेको पद चाहिँ येशू ख्रीष्टको पुनरुत्थान भइसकेपछिको चाहिँ होइन, तर येशू ख्रीष्ट चाहिँ जब क्रुसमा जाने समय नजिक थियो अनि जब त्यो कुरा चाहिँ थाहा हुँदछ, येशू प्रभुले चाहिँ त्यो कुरा चाहिँ चेलाहरूको बिचमा चाहिँ अगमबानी गर्नुहुन्छ र त्यो अगमबानीका साथसाथै अनि पत्रुसलाई पनि प्रभुले सम्झाउनुहुन्छ, तिमीले चाहिँ मलाई 3 पल्ट इन्कार गर्नेछौ। अनि त्यो लगतै चाहिँ अब चाहिँ म चाहिँ मेरो जाने बेला आएको छ, म चाहिँ पिताको घरमा जाँदैछु भनेर चाहिँ चेलाहरूलाई चाहिँ सान्त्वना दिने क्रममा बोल्नुभएको वचन हो। अनि यी वचनहरूलाई हामीले सरसर्ती आज हामी हेर्नेछौँ। येशू प्रभुको मृत्युको नजिक समयमा जब प्रभु येशू ख्रीष्टले प्रभु भोज चेलाहरूलाई दिँदै हुनुहुन्थ्यो, रोटी भाँच्दै हुनुहुन्थ्यो, त्यो समयमा चाहिँ येशू ख्रीष्टले चाहिँ सान्त्वना दिनुभएको कुरा चाहिँ हामीले भेटाउन सक्छौँ। तर मैले चाहिँ मृत्युमाथि आशा र येशूमा अनन्त जीवन भनेर शीर्षक राखेको छु। यो खण्डहरूलाई चाहिँ हामीले अर्को तरिकाले मृत्यु पछिको आशा र येशू ख्रीष्टमा अनन्त जीवन छ है भन्ने कुराको भाव व्यक्त गरेको कारणले यो शीर्षक चाहिँ तपाईँहरूको बिचमा मैले ल्याएको छु। अब हामी 1 देखि 4 सम्म यहाँ पढ्नेछौँ। येशू प्रभुले सिकाउन खोज्नुभएको, भन्न खोज्नुभएको कुरा 1 देखि 4 सम्म हामीले हेर्नेछौँ। पहिला, तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्दछौ, ममाथि पनि विश्वास गर। मेरा पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ र के तिमीहरूको निम्ति ठाउँ तयार पार्न म गइरहेछु। अनि गएर मैले तिमीहरूको निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। जहाँ म गइरहेछु तिमीहरू त्यहाँ जाने बाटो चिन्छौ। आमेन। प्रभु येशू ख्रीष्टले यहाँ भर्खरै चेलाहरूलाई भन्दै हुनुहुन्थ्यो। अब एउटा हामी सोचौँ, हाम्रो परिवारमा या साथीभाइमा, हाम्रो अगुवा पास्टरको बिचमा या हाम्रो गुरुहरूले चाहिँ अब चाहिँ मृत्यु हुँदैछ भनेर थाहा पायौँ भने हामी के हुन्छौँ होला? एकजना व्यक्ति परिवारमा त्यो पहिले अगावै थाहा पायो, मृत्यु हुनुभन्दा पहिला नै अब मृत्यु हुँदैछ अब चाहिँ भनेर थाहा पायो भने के हुन्छ होला? एकचोटि विचार गरौँ, मनन गरौँ। यहाँ पनि त्यस्तै भएको छ। येशू प्रभुले जब उहाँको मृत्युको बारेमा बताउँदै हुनुहुन्थ्यो नि, अनि उहाँले चाहिँ अब मृत्युपछि चाहिँ आफ्नो पितासँग एक हुनको निम्ति जानुपर्ने थियो, अनि आफ्नो घरमा चाहिँ फर्कनुपर्ने थियो, जुन घर चाहिँ उहाँको स्वर्ग हो।
अनि त्यहाँ चाहिँ म पिताको घरमा जाँदैछु भन्ने भाव चाहिँ उनीहरूलाई, चेलाहरूलाई चाहिँ बताउँदै गर्दाखेरि चेलाहरू साह्रै शोकित भएको अनि उनीहरू चाहिँ साह्रै हृदय व्याकुल भयो भनेर चाहिँ धर्मशास्त्रले हामीलाई बताएको छ। अनि भर्खर मैले सोधेको क्वेसनमा सायद तपाईँले उत्तर पाउनुभयो होला। कोही व्यक्ति, नजिकको व्यक्ति बित्दैछ, हाम्रो माझबाट जाँदैछ भन्ने कुरा चाहिँ हामीलाई महसुस भयो, थाहा भयो भने हामी डराउँछौँ, हाम्रो हृदय व्याकुल हुँदछ र हामी निराश पनि हुन सक्छौँ। अनि तर येशू प्रभुले चाहिँ यहाँ चाहिँ के भन्दै हुनुहुन्छ भन्दाखेरि है, तिमीहरूको हृदय चाहिँ व्याकुल नहोस्, म चाहिँ पिता कहाँ जाँदैछु। जसरी तिमीहरूले परमेश्वरमाथि विश्वास गरिरहेछौ, तिमीहरूले चाहिँ म माथि पनि विश्वास गर भनेर चाहिँ प्रभुले चाहिँ आग्रह गर्दै हुनुहुन्छ। अब मृत्यु हुँदैछ गुरुको, अर्थात् एउटा मसीहको, एउटा उद्धारकर्ताको मृत्यु हुँदैछ भन्ने कुरा थाहा पाइसकेपछि अवश्य पनि जोसुकै व्यक्ति हामी मानव भएको कारणले व्याकुल हुँदछौँ। तर प्रभुले भन्नुभयो व्याकुल नहो, नडराओ। किन भन्नुभयो त भन्दाखेरि तपाईँ र मैले पाएको प्रभुलाई विश्वास गर्नेहरू, प्रभुलाई पछ्याउनुहरू यदि मृत्यु भयो भने पनि त्यो मृत्यु बिछोड हुने छैन। आमेन। मृत्यु र बिछोड, मृत्युले बिछोड ल्याउने छैन। अनि मृत्युपछि पनि अर्को जीवन छ भन्ने कुरा चाहिँ येशूलाई थाहा थियो र त्यो कुरा चाहिँ येशूले चेलाहरूलाई बुझाउँदै हुनुहुन्थ्यो यो समयमा। आज तपाईँ र मैले बुझ्नुपर्ने यो खण्डमा है, प्रभु येशू ख्रीष्ट जाँदै हुनुहुँदाखेरि, उहाँ आफ्नै घर फर्कँदै गर्दाखेरि अनि उहाँले चाहिँ भन्नुभयो, स्वर्गमा बस्ने ठाउँहरू धेरै छन्, म चाहिँ तिमीहरूकै निम्ति स्वर्गमा ठाउँ तयार पार्न जाँदैछु, तर म गएर फेरि गएको गइ हुँदिनँ, म फेरि तिमीहरूलाई लिन फेरि आउनेछु, अनि जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ, अनि त्यो बाटो चाहिँ तिमीहरूले थाहा पाउनेछौ भनेर येशू ख्रीष्टले चाहिँ बताउँदै हुनुहुन्छ। अनि यो खण्डलाई हामीले सरसर्ती हेर्छौँ भने कोही हाम्रो प्रियजन वा हामी विश्वास गर्ने व्यक्ति मृत्युको बिचमा छ भने पनि हामी यी खण्डहरूले सान्त्वना पाउँछौँ, किनभने मृत्युले विश्वास गर्ने व्यक्तिहरूलाई कहिल्यै छल्दैन। प्रभुले त्यही कुरा बताउनु भएको छ। अनि मृत्यु र बिछोडको बिचमा विश्वास नै अनि विश्वास गर्ने मान्छेहरू चाहिँ को विजयको आधार पनि छ है भन्ने कुरा प्रभुले बताउँदै हुनुहुन्छ। मृत्युपछि अर्को जीवन पनि छ है। त्यो बाटो एउटा जुन बाटो छ, जुन बाटोबाट भएर त्यो मृत्युलाई छलेर पिता कहाँ एक हुन नि सक्छौ, मृत्युपछि अर्को जीवन पनि छ भनेर प्रभुले यी खण्डहरूमा तपाईँ र मलाई बताउनु भएको छ। उहाँले फेरि लिन आउने प्रतिज्ञा गर्नुभएको कुरा चाहिँ यो हो कि उहाँको दोस्रो आगमनमा उहाँले चाहिँ हामी प्रत्येकलाई लिएर जानुहुनेछ। जिउँदा अनि मरेकाहरू सबैलाई उहाँले स्वर्गमा चाहिँ लानुहुनेछ। अरू वचनहरूले त्यही हामीलाई सिकाउँदछ। मृत्यु केवल एउटा अर्को घरमा प्रवेश गर्ने एउटा माध्यम जस्तो मात्रै भनेर प्रभुले सिकाउँदै हुनुहुन्छ। मृत्यु भनेको चाहिँ के त भन्दाखेरि एउटा अर्को घरमा प्रवेश गर्ने माध्यम मात्रै रहेछ भन्ने कुरा चाहिँ यो खण्डमा चाहिँ सिकाउनु भएको छ। प्रभु चाहिँ को क्रुसको मृत्यु नजिकै आउँदै गर्दाखेरि उहाँले भन्न खोज्नु भएको के हो त भने यो मृत्युले छल्दैन, मृत्यु त यो त अब पछि त म त आफ्नै पिताको घरमा जाँदैछु भनेर चाहिँ येशू प्रभुले चेलाहरूलाई सिकाउनु भएको कुरा हामी यो 1 देखि 4 खण्डमा हामीले पायौँ। येशूमाथि आशा र स्वर्गको बासको कुरा हामीले थाहा पायौँ। अब एउटा मनन गरौँ, येशू प्रभु मृत्यु भएर पुनरुत्थान भएर जानुभएको 2000 वर्षभन्दा नि धेरै भइसक्यो है। अनि यस परमेश्वरले चाहिँ संसार सृष्टि कति दिनमा गर्नुभयो? 6 दिनमा संसार सृष्टि गर्नुभयो। अनि सृष्टि भएको संसारलाई नै हेर्छौँ भने यति गहिरा गुप्तका कुरा, रहस्यका कुराहरू छन् जुन चाहिँ त्यो अर्थै खोल्न सक्दैन। वैज्ञानिकहरू त अन्यलमा छन्, होइन? यो संसारमा भएको कति सुन्दर छ सृष्टि, सबै कुरालाई हेर्छौँ भने पहाड, नदी, नाला, जङ्गल जहाँ गयो त्यहाँ नयाँपन छ है। अनि ब्रह्माण्ड त अब बुझ्नै नसकिने छ। प्रभुले सृष्टि गर्नुभएको 6 दिनमा सृष्टि गर्नुभएको संसार त यति सुन्दर, यति अद्भुत, यति रहस्यमय छ भने प्रभुले तपाईँ र मेरो निम्ति ठाउँ तयार पार्न जानुभएको 2000 वर्ष भइसक्यो। त्यो ठाउँ कति अद्भुत र कति आशिषमय होला, यो समय मनन गरौँ, एकचोटि विचार गरौँ। प्रभुले 6 दिनमा मात्रै बोलेर सृष्टि गर्नुभएको यो संसार यति सुन्दर छ, जहाँ गयो त्यहीँ अचम्म लाग्छ भनी प्रभुले यहाँ प्रतिज्ञा गर्नुभएको छ तपाईँ र मेरो निम्ति कि ठाउँ तयार म पार्न जाँदैछु, अनि त्यो ठाउँ तयार भइसकेपछि म फेरि तिमीहरूलाई लिन आउनेछु। 2000 वर्ष भइसक्यो, यति बिचमा पनि प्रभुले ठाउँ तयार पार्दै हुनुहुन्छ तपाईँ र मेरो लागि स्वर्गमा। अनि त्यो स्वर्ग कति सुन्दर होला, त्यो एकचोटि महसुस गरौँ, त्यो मनन गरौँ। अचम्मको कुरा छ यो। प्रकाश 21:21 त्यही भन्नुभएको छ। यो यूहन्नाको पत्र चाहिँ यूहन्ना आफैले लेखेका हुन्, येशू ख्रीष्टको घनिष्ठ चेला, सबभन्दा नजिकको चेला है। एक दिन येशू ख्रीष्टको छातीमा सुत्नुभएको उदाहरणहरू पनि छन्। येशू ख्रीष्टको मन र येशू ख्रीष्टलाई चाहिँ बुझेका चेला, हुन त अरू सबैले बुझेका थिए, अझ घनिष्ठ रूपमा चाहिँ बुझेका चेलाहरू। अनि उहाँ आफैले येशू प्रभु को हुनुहुन्छ भन्ने कुरा लेख्नु भएको छ, त्यो हामी अहिले तल आउँछौँ भने, तर उहाँ आफैले ती 12 ढोका चाहिँ 12 मोतीका थिए, प्रत्येक ढोका मोतीको थियो भनेर कति राम्रोसँग स्वर्गको वर्णन गर्नुभएको छ प्रकाशको पुस्तकमा उहाँले लेख्नुभएको। उहाँले देख्नुभएको दर्शनमा चाहिँ त्यो कुरा चाहिँ भन्नुभएको छ है। कसरी प्रकाश 21:21 पढिदिनुहोस् त।
ती 12 ढोका चाहिँ 12 मोतीका थिए, प्रत्येक ढोका मोतीको थियो। त्यस सहरको सडक चहकिलो सिसा जस्तै निखुर सुनको थियो।
आमेन। यहाँ चाहिँ यूहन्नाले देख्नुभएको दर्शनमा के भन्नुहुन्छ, ती 12 ढोका चाहिँ 12 मोतीका थिए, प्रत्येक ढोका मोतीको थियो र त्यस सहरको सडक चहकिलो सिसा जस्तै निखुर सुनको थियो। परमेश्वरले सृष्टि गर्नुभएको कुरा, उहाँले भविष्यमा हुने कुरा देख्नुभएको दर्शनमा बताउँदै हुनुहुन्छ। ती ढोकाहरू मोतीका थिए, सडक त निखुर सुनको चम्किने सिसा जस्तै भनेर बताइएको छ। आज त्यो ठाउँमा जाने व्यक्तिहरू तपाईँ र म हो। यसैले येशू ख्रीष्टमाथिको आशा स्वर्गको बासा भन्नुको कारण यही हो कि पिता परमेश्वर र येशूको सम्बन्ध हामी तल आएर हेर्छौँ। यहाँ चाहिँ येशू ख्रीष्टले चाहिँ आज तिमीहरू चाहिँ डर, चिन्ता, त्रासमा बस्नु पर्दैन। जस्तो सुकै अवस्था भए पनि, हाम्रो आफन्तजनको बिछोड भए तापनि, हाम्रो जीवनमा आउने ती सङ्घर्ष, हामीले अहिले जति पनि कुराहरूको सङ्घर्ष गरिरहेका दुःख कष्टहरू भए तापनि तिमीहरू चाहिँ नडराओ, व्याकुल नहो भन्नुको कारण के हो त भन्दाखेरि हाम्रो आशा पछिको, मृत्यु पछिको जीवन हो। अनि यसैले चेलाहरूलाई जसरी सम्झाउँदै हुनुहुन्छ त्यसरी नै आज तपाईँ र मलाई पनि यो वचनले सम्झाउँदै हुनुहुन्छ। कतिपय अवस्थामा हामी सासानो कुराले निराश हुन्छौँ, त्यो हुनु पर्दैन। परमेश्वरले आज हाम्रो निम्ति अचम्म अनि उदेकका काम गर्दै हुनुहुन्छ, गर्नुभएको छ हाम्रो जीवनमा। तर मृत्युपछि पनि अचम्म अनि उदेकको ठाउँमा हामी जानेछौँ महिमित शरीरका साथ है। अब यहाँ चाहिँ प्रभुले म जहाँ गइरहेको छु तिमीहरू त्यहाँ जानेछौ अनि त्यो बाटो तिमीहरूले चिन्नेछौ भनेर प्रभुले चेलाहरूलाई बताउँदै हुनुहुँदाखेरि अनि त्यो बाटोको विषयमा प्रभुले भन्दै गर्दाखेरि थोमाले अलिकति नबुझेको कारणले उहाँले स्पष्ट पार्नको निम्ति सोध्नुहुन्छ 5 र 6 पदमा येशू ख्रीष्ट चाहिँ स्वर्गमा पुर्याउने एकमात्र बाटो हुनुहुन्छ भन्ने कुरा शीर्षक राखेको छु। अनि थोमाले चाहिँ नबुझेको कारणले हे प्रभु अनि त्यो बाटो हामीलाई देखाउनुहोस् भनेर भन्नुभएको छ। हेर्नुहोस् त, थोमाले उहाँलाई भने, हे प्रभु, तपाईँ कहाँ जाँदै हुनुहुन्छ हामी जान्दैनौँ, तब हामीले बाटो कसरी चिन्ने? चेलाहरूले पनि त्यति बेला बुझेको छैन। हेर्नुहोस्, त्यो बाटो कसरी चिन्ने भनेर थोमाले, येशू ख्रीष्टको चेलाले जब प्रभुलाई भन्नुभयो, अनि यो खण्ड चाहिँ यो परिवेशमा आयो। यो चाहिँ एकदमै विश्व प्रख्यात खण्ड हो। यूहन्ना 10 को, माफ गर्नुहोस्, यूहन्ना 14:6, विश्व प्रख्यात खण्ड, सबैको मन मुटुमा बसेको खण्ड। पढौँ त। येशूले तिनीहरूलाई भन्नुभयो, बाटो, सत्य र जीवन म हुँ, म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैनन्। यो परिवेशमा भन्नुभयो, जब मृत्युको मुखमा उनीहरू शोकित हृदयका साथ बसिरहेको बेलामा अनि थोमाले नबुझेको कारणले अनि उहाँको हृदयमा अन्यलका कुरा भएको कारणले हामीले त्यो बाटो कसरी चिन्ने प्रभु भनेर भन्दै गर्दाखेरि प्रभुले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। अनि यो यूहन्नाले हामीले हिजो पनि यो वचन उता हेरेका थियौँ, यो होइन, यूहन्ना 10:1 देखि केही खण्डहरू हामीले हेरेका थियौँ। त्यहाँ पनि यो यूहन्नाले लेख्नुभएको खण्डमा सबभन्दा प्रख्यात पदहरू चाहिँ यो पुस्तकमा चाहिँ सातवटा म नै हुँ भन्ने शब्द प्रयोग भएको छ। यूहन्नाले के के म नै हुँ? रोटी म नै हुँ, जीवनको रोटी, संसारको ज्योति म नै हुँ, त्यसपछि आएर बाटो, सत्य र जीवन म नै हुँ, त्यसपछि आएर ढोका म नै हुँ, संसारको ज्योति म नै हुँ, होइन, अनि असल गोठालो म नै हुँ, अनि साँचो दाखको गोठ म नै हुँ। सातवटा म नै हुँ भनेर भन्दै गर्दाखेरि येशूले आज यो म नै हुँ भन्ने शब्द किन प्रयोग गर्नुभयो त भन्दाखेरि उहाँ आफै परमेश्वर हुनुहुन्थ्यो है। अनि अघि नै हामीले पढेको खण्डहरू कतिको विचार गर्नुभएको छ, जब मोशालाई चाहिँ परमेश्वरले नियुक्त गर्नुभयो इसरायलीहरूलाई छुटकारा गर्नको निम्ति त चाहिँ जानुपर्छ, इसरायलीको बिचमा जानुपर्छ, तैँले बोल्नुपर्छ भनेर मोशालाई भन्दै गर्दाखेरि मोशाले के भन्नुहुन्छ त भन्दाखेरि, मैले चाहिँ तिनीहरूको बिचमा गएर चाहिँ तपाईँ को भनेर सोध्यो भने मैले के भन्ने, तपाईँको नाम के हो भनेर सोध्यो भने त्यही तिनीहरूको बिचमा मैले के भन्ने भनेर मोशाले परमेश्वरलाई प्रश्न गर्नुहुन्छ। अनि त्यो खण्डमा परमेश्वरले भन्नुहुन्छ, म हुँ जो म हुँ, म हुँ भन्नेले पठाएको हुँ भनेर चाहिँ परमेश्वरले आफ्नो नाम म हुँ भनेर चाहिँ भन्नुभएको छ। आज यो खण्डलाई र त्यो खण्डलाई हेर्छौँ भने प्रभु येशू आफै परमेश्वर हुनुहुन्थ्यो, परमेश्वरको पुत्र हुनुहुन्थ्यो। अनि म हुँ भन्ने शब्द चाहिँ संसारमा या सबै ब्रह्माण्डमा या स्वर्गमा एक तिनटै व्यक्तिले मात्रै चलाएको छ संसारमा, एउटा परमेश्वरले, एउटा येशू ख्रीष्टले र शैतानले। आज यो म नै हुँ भन्ने शब्द यूहन्नाले सातवटा म नै हुँलाई जोड दिएको किन त भन्दाखेरि परमेश्वरको मनमुटु जानेको, येशू ख्रीष्टको हृदयलाई जानेर चाहिँ उसले लेखेको छ, उहाँ चाहिँ साँच्चै नै परमेश्वर हुनुहुन्छ रहेछ भनेर। अनि यो सातैवटा किन भन्ने प्रश्न आउँदाखेरि हिजो पनि हामीले वचनमा भन्यौँ, हिजोको प्रचारकले भन्नुभएको थियो, सातैवटा किन त भन्दाखेरि इसरायलीहरूको बिचमा, यहुदीहरूको बिचमा सातवटा भनेको, सात भनेको चाहिँ पूर्ण सङ्ख्या रहेछ। अरू सङ्ख्याहरू भनेको अपूर्ण हुन्थ्यो, तर यहुदीहरूको चलन अनुसार चाहिँ सातवटा, सात भनेको चाहिँ पूर्ण सङ्ख्या हो। अनि म नै हुँ भनेको चाहिँ उनीहरूले चाहिँ याहवे भन्ने शब्द प्रयोग गर्थे, परमेश्वरलाई अर्को नामले बोलाउँथे, जसको अर्थलाई हामी हेर्छौँ, भावलाई हेर्छौँ भने म नै हुँ भन्ने रहेछ। यस कारणले चाहिँ येशू प्रभुले नै यहाँ भन्नुभयो, बाटो, सत्य अनि जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ पुग्न सक्दैनन्, अर्थात् पितासँग एक हुन सक्दैनन्, अर्थात् स्वर्गमा पुग्न सक्दैनन्। स्वर्ग पुर्याउने बाटो उहाँ मात्र हुनुहुन्छ भन्ने कुराको चाहिँ महसुस गराउँदै हुनुहुन्थ्यो चेलाहरूलाई। आज तपाईँ र मैले त्यो बाटो पाएका छौँ, तर बाटो नपाएकाहरूको निम्ति हामीले भन्नुपर्ने हुन्छ, बाटो, सत्य र जीवन चाहिँ येशू हुनुहुन्छ। किनभने उहाँ मरेको मरै हुनु भएन, उहाँ मृत्युमाथि पनि जित्नुभयो, बौरी उठ्नुभयो र उहाँ फेरि पनि स्वर्ग जानुभएको छ।
अकाट्य प्रमाणहरूद्वारा उहाँ 40 दिनपछि स्वर्ग जानुभएको छ। अनि फेरि अब हामी विश्वास गर्नेहरूलाई लिन आउने प्रतिज्ञा उहाँले गर्नुभएको छ। जीवित होस् या मुर्दा हो, सबै पछि बिउतने छन् येशूको महिमामा। उहाँसँग हामी जानेछौँ। उहाँ बादलको सवारीमा तुरहीको चर्को स्वरमा आउने कुराहरू प्रकाशको पुस्तकले हामीलाई बताउनु भएको छ। अनि यो म नै हुँ भन्ने शब्दले चाहिँ येशूको ईश्वरत्व, येशूको सर्वश्रेष्ठतालाई चाहिँ देखाएको छ। अनि थोमाले सोध्नुभएको म नै बाटो कसरी चिन्ने भनेर कसैले चाहिँ हामीलाई प्रचार गर्दाखेरि या साथीभाइले सोध्यो भने हामी कसरी स्वर्ग जान्छौँ त, हामीले देखेका छैनौँ भन्यो भने येशू प्रभुले यो भन्नुभएको छ। उहाँ आफै ठाउँ तयार पार्न जानुभएको छ। उहाँ स्वर्गमा हुनुहुन्छ, उहाँ परमेश्वर हुनुहुन्छ, अनि उहाँ मात्र एकमात्र बाटो हुनुहुन्छ, सत्य हुनुहुन्छ र जीवन हुनुहुन्छ भन्ने कुरा हामीले बताउनु पर्ने हुँदछ। यो कुरा चाहिँ प्रभुले आज तपाईँ र मलाई सिकाउनु भएको छ। अब तल आएर हेऱ्यौँ भने प्रभुले अब पितासँगको सम्बन्धको विषयमा भन्नुभएको छ। 7 देखि 11 कसैले पढिदिन सक्नुहुन्छ जोरसँग? 7 पददेखि 11 पदसम्म येशूमा चाहिँ परमेश्वरको उपस्थिति र पिताको प्रकटताको विषयमा चाहिँ बताउनु भएको छ।
तिमीहरूले मलाई चिनेका भए मेरा पितालाई पनि चिन्ने थियौ। अबदेखि उसो उहाँलाई चिन्दछौ र उहाँलाई देखेका छौ।
पढ्नुहोस्।
फिलिपले उहाँलाई भने, हे प्रभु, हामीलाई पिता देखाइदिनुहोस्, त्यति भए हामीलाई पुग्छ। येशूले तिनीहरूलाई भन्नुभयो, फिलिप, यतिको समयसम्म म तिमीहरूसँग छु, तैपनि तिमीले मलाई चिन्दैनौ। जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ। तिमी कसरी भन्न सक्छौ, हामीलाई पिता देखाइदिनुहोस्? म पितामा छु र पिता ममा हुनुहुन्छ भनेर के तिमी विश्वास गर्दैनौ? जुन वाणी म तिमीहरूलाई भन्दछु त्यो मैले मेरो आफ्नै अधिकारमा बोलेको होइन, तर ममा वास गर्नुहुने पिताले आफ्नो काम गर्नुहुन्छ। मलाई विश्वास गर कि म पितामा छु र पिता ममा हुनुहुन्छ, नत्र भने यी कामहरूकै खातिर विश्वास गर।
आमेन। हेर्नुहोस् त, यो खण्डहरूमा फेरि अर्को प्रश्न चाहिँ प्रभुलाई तेर्सिएको छ। प्रभुले म चाहिँ परमेश्वरै हुँ भन्ने त्यो भाव व्यक्त गर्दै गर्दाखेरि म चाहिँ पिता र म एक हुँ भन्ने कुरा चाहिँ भाव व्यक्त गर्दै गर्दाखेरि यहाँ 7 पदमा हेर्नुहोस् त, तिमीहरूले मलाई चिनेका भए मेरा पितालाई पनि चिन्ने थियौ, अबदेखि उसो उहाँलाई चिन्नेछौ र उहाँलाई देखेका छौ भनेर भन्दै गर्दाखेरि फेरि फिलिप भन्ने उहाँको चेलाले मनमा फेरि अर्को शङ्का उत्पन्न हुन्छ। हामीलाई चाहिँ हे प्रभु, हामीलाई चाहिँ फेरि पिता देखाइदिन पर्यो रे भनेर चाहिँ येशूलाई भन्दै हुनुहुन्छ फिलिपले। अनि प्रभु येशू ख्रीष्टले यी खण्डहरूमा भन्नुभएको छ कि तिमीले मलाई देखेका भए पितालाई पनि देखेका छौ। किन भने उहाँ परमेश्वरै हुनुहुन्थ्यो। किन भन्दाखेरि यहाँ म नै हुँ भन्ने शब्द पहिल्यै प्रयोग भइसकेको छ। म नै हुँ भन्ने शब्द र या मोशाले भनेको त्यो म हुँ जो म हुँ एउटै हुनुहुन्छ। उहाँ पिता र पुत्र र पवित्र आत्मा एउटै हुनुहुन्छ। पवित्र आत्माको तल छ, तर अहिले मैले पिता र पुत्रको विषयमा मात्रै भन्दैछु कि पिता र पुत्र एकै हुनुहुन्छ भनेर उहाँले बाटो सत्य र जीवन म नै हुँ भन्ने भाव व्यक्त गर्दाखेरि भनिसक्नु भएको थियो। तर यहाँ फिलिपले चाहिँ हामीलाई पिता देखाइदिनु पर्यो भनेर चाहिँ क्वेसन गरेको छ। अनि प्रभुले भन्नुभयो, मलाई देख्नु भनेको चाहिँ पितालाई देख्नु हो, मृत्युपछि परमेश्वरलाई भेट्नु हो भनेर चाहिँ भन्नुभयो। के हो त भन्दाखेरि यसको सार, मलाई तिमीहरूले देखेका छौ भने पितालाई देखेका छौ, पितालाई देख्नु हो र मृत्युपछि परमेश्वरलाई भेट्नु हो। अरू खण्डले यही भन्छ, अगाडिको खण्डले फेरि पनि तिमीहरू के त स्वर्ग जानेछौ भन्नुको मतलब हामी विश्वास गर्ने प्रत्येकजनाको एउटै मात्र लक्ष्य भनेको चाहिँ कतिपय अवस्थामा स्वर्ग जानु हो, तर परमेश्वरलाई भेट्नु सबभन्दा ठुलो उद्देश्य हो हाम्रो। किन भन्दाखेरि पापको कारणले आज तपाईँ र मेरो परमेश्वरसँगको सम्बन्ध फाटेको छ, अलग भएको छ, टुटेको छ। अनि त्यही सम्बन्धलाई जोड्न नै त्यो पुल येशू प्रभु हुनुहुन्छ।
अनि हामी उहाँमाथि विश्वास गर्छौँ भने उहाँ बाटो, सत्य र जीवनको मालिक हुनुहुन्छ भन्ने कुरा हामीले पूर्ण रूपले विश्वास गर्छौँ भने हामीले पितालाई देखेका छौँ। अनि पितालाई देख्नु भनेको मृत्युपछि उहाँसँगै भेट्नु भनेर चाहिँ यी भाव चाहिँ प्रभुले चाहिँ आज तपाईँ र मलाई चाहिँ बताउँदै हुनुहुन्छ। अनि पुत्र र पिताको सम्बन्ध चाहिँ यहाँ देखाउनु भएको छ। है, पिता ममा हुनुहुन्छ अनि म पितामा छु भनेर चाहिँ प्रभुले चाहिँ यहाँ एकताको कुरा गर्नुभएको छ। है, पुत्र र पिताको चाहिँ एकरूपताको कुरा चाहिँ गर्नुभएको छ। अनि यूहन्ना 10:30 नि यही भन्दछ, त्यो कसैले निभाइदिनुहोस्। यूहन्ना 10:30 छोटो छ खण्ड, हेर्नुहोस् त, पिता र म एक हुँ भनेर भन्नुभएको छ। यी खण्डहरू तपाईँले मन मगजमा राख्नुहोस्। अस्ति याहुवाका साक्षीहरूले आएर हामीलाई यति साह्रो उ गर्यो, अनि मैले यो वचन भने, पिता र म एक हुँ भनेर भन्नुभएको छ भने तपाईँले किन प्रभु येशूलाई विश्वास गर्नुहुन्न? बाइबल सबै मान्ने भन्नुहुन्छ, तर प्रभु येशू ख्रीष्टले म नै पिता र म एक हुँ भन्नुभएको छ। मलाई देखेको भए पितालाई देखेको छौ भनेर भन्नुभएको छ। यूहन्ना 10:30 त्यही भन्छ, पिता र म एक हुँ, किन मान्नुहुन्न? यो क्वेसन तपाईँले नै गर्नुहोस्। धेरै समय बाटोमा भेट्न सक्नुहुन्छ। नेपालमा नि हामीले भेटिरहेको, इन्काउन्टर भइरहेको, यहाँ पनि भयो, धेरैजना रहेछ त्यस्ताहरू। अनि येशूलाई विश्वास गर्नु भनेको पितालाई विश्वास गर्नु भन्ने कुरा चाहिँ हामीले स्पष्ट हुनुपर्ने हुँदछ। अनि फिलिपले त्यो कुरा नजानेको कारणले येशू प्रभुले चाहिँ त्यो कुरा बताउनु भएको छ। हामी वचनलाई अन्त्य अन्त्यतिर गर्नेछौँ। कसैले 16 पद पढिदिनुहोस्।
र म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ।
यहाँ चाहिँ अब पवित्र आत्मा पनि एक हुनुहुन्छ भन्ने कुरा अलि तल यहाँ शीर्षकमै भनेको छ, पवित्र आत्माको प्रतिज्ञा। यो सबै पढ्नुभयो भने यो थाहा पाउन सक्नुहुन्छ। अनि पवित्र आत्मा पनि परमेश्वर हुनुहुन्छ है भन्ने कुरा भाव चाहिँ यहाँ व्यक्त गर्नुभएको छ। अनि येशू ख्रीष्ट जब जानुहुन्छ त्यसपछि पितासँग बिन्ती गरेर म तिमीहरूलाई सल्लाहकार पठाउनेछु, जुन त्यो शक्तिको आत्मा, शान्तिको आत्मा है, पवित्र आत्मा हेल्पर अर्थात् सहायता गर्नको निम्ति, अगुवाई गर्नको निम्ति चाहिँ म पठाउनेछु भनेर चाहिँ प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। यसको मतलब पिता, पुत्र र पवित्र आत्मा एकै परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ र हामीले बुझेका छौँ। आमेन। अब बुझेका छौँ भने यहाँ विश्वास गर्नेहरूको लागि यहाँ एउटा 12 देखि 14 हेरौँ त। अब हामीले गर्नुपर्ने कामहरू पनि दिनुभएको रहेछ। शक्तिशाली कामहरूको विषयमा बताइएको छ। 12, 13, 14 यस्तो भनेको छ, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्छ त्यसले मैले गरेका काम पनि गर्नेछ र तीभन्दा ठुला काम गर्नेछ, किनभने म पिता कहाँ गइरहेछु। तिमीहरूले मेरो नाउँमा जेसुकै मागे तापनि पुत्रमा पिताको महिमा होस्। तिमीहरूले मेरो नाउँमा कुनै थोक माग्यौ भने म गरिदिनेछु। आमेन। अब हामी विश्वास गर्नेहरूको निम्ति एउटा आशा, एउटा प्रतिज्ञा हामी यहाँ भेट्न सक्दछौँ। के भन्नुभयो त भन्दाखेरि, तिमीले मलाई विश्वास गर्छौ भने मैले गरेका भन्दा पनि ठुला ठुला कामहरू तिमीले गर्नुपर्छ, गर्नेछौ भन्नुभएको छ। अब त्यो काम के हो त भन्दाखेरि, येशू प्रभु जब पुनरुत्थान भएर आउनुभयो र चेलाहरूसँग बस्नुभयो, यो चाहिँ पुनरुत्थानभन्दा अघिको घटना हो। अनि पुनरुत्थान पछि चाहिँ येशूले भन्नुभयो, जाऊ सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ भनेर भन्नुभएको छ। उहाँको अन्तिम इच्छा व्यक्त गर्नुभएको छ। यी चेला बनाउने कुरा, आत्मा बचाउने कुरा अब स्वर्गदूतले गर्न सक्दैनन्। येशू प्रभु आएर चाहिँ गर्नुहुन्न, अब तपाईँ र मैले गर्ने हो। त्यो काम गर्नको निम्ति प्रभुले भन्नुभएको छ, अब चाहिँ तिमीले मैले गरेका काम भन्दा नि ठुला ठुला काम चाहिँ गर्नेछौ भनेर विश्वासको शक्ति यहाँ प्रकट भएको छ। पवित्र आत्माको तलतिर हामीले हेऱ्यौँ भने प्रतिज्ञा पनि छ र प्रार्थनाको शक्ति र प्रतिज्ञा पनि हाम्रो बिचमा चाहिँ प्रभुले बताउनु भएको कुरा हामी भेट्न सक्छौँ। अनि जब हामी उहाँको नाउँमा जे माग्छौँ अनि येशूको नाउँमा हामी माग्छौँ भने उहाँले दिने प्रतिज्ञा गर्नुभएको छ। अहिलेसम्म तिमीले मेरो नाउँमा केही मागेका छैनौ, माग अनि म तिमीहरूलाई गरिदिनेछु भनेर प्रभुले भन्नुभएको कुरा हामीले विश्वास गर्नुपर्ने हुन्छ र माग्नुपर्ने हुन्छ। र यो वचनले हामीलाई यही सिकाउँछ कि विश्वास गर्नेहरूले चाहिँ ठुलो काम गर्नेछ भन्नुभएको छ। हामीले ठुलो काम गर्नुपर्नेछ प्रभुको महिमाको लागि। येशूको नाउँमा माग्नुपर्नेछ, उहाँले दिनुहुन्छ पिताको महिमाको लागि भन्ने कुरा हामीलाई यो वचनले सिकाउनु भएको छ। अन्तिममा येशू ख्रीष्टमाथि आश, स्वर्गको बास, येशू ख्रीष्ट चाहिँ स्वर्गमा पुर्याउने एकमात्र बाटो, अनि येशूमा परमेश्वरको उपस्थिति र पिता, पुत्र र पवित्र आत्माको एकताको विषयमा हामीले यो खण्डहरूलाई हेर्न सक्छौँ। अनि विश्वास, शक्ति र पवित्र आत्मा र प्रार्थनाको प्रतिज्ञाको विषयमा चाहिँ हामीलाई यी खण्डहरूले सिकाउनु भएको छ। हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्। अनि मृत्युपछि केवल एउटा मृत्यु अन्त्य मात्र होइन, अनि मृत्युपछि अर्को जीवन छ। मृत्यु एउटा अन्त्य जस्तो देखे तापनि आत्मा चाहिँ हाम्रो बाँच्नेछ। अनि यसो जसरी पुनरुत्थान हुनुभयो, एक दिन हामी पनि पुनरुत्थानमा चाहिँ उहाँसँगै प्रभुको साथमा जानेछौँ। हाम्रो आत्मा नि बच्नेछ, हामी पुनर्जीवित हुनेछौँ भन्ने खण्डहरू चाहिँ येशूले सिकाउँदै हुनुहुन्थ्यो। यस कारणले चाहिँ चेलाहरू चाहिँ व्याकुल हुनु पर्दैन भनेर प्रभुले भन्नुभयो। हामी पनि जस्तोसुकै अवस्थामा चाहिँ, जस्तोसुकै सिचुएसनमा पनि हामी चाहिँ के हुनु पर्दैन, व्याकुल हुनु पर्दैन भन्ने कुरा चाहिँ यो खण्डले सिकाउनु भएको छ। हुन्छ, म वचनलाई यतिकैमा राख्नेछु, बाँकीको समय म सञ्चालिकाज्यूलाई दिनेछु। हुन्छ, धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद। हाम्रो माझमा एकदमै मिठो वचन बाँडेर गइसक्नु भएको छ। अब चाहिँ हामी प्रभुले सिकाउनु भएको गीत गाउनुभन्दा अगाडि चाहिँ हामी अन्तिम प्रार्थना गर्नेछौँ र अन्तिम प्रार्थनाको लागि चाहिँ म डिकन निलियालाई अगाडि बोलाउन चाहन्छु।
हुन्छ, आउनुहोस्, हामी अन्तिम प्रार्थना गर्नेछौँ अनि त्यसपछि प्रभुले सिकाउनु भएको प्रार्थनालाई हामी गाउनेछौँ। आउनुहोस्, हामी सबैजना मिलिकन अन्तिम प्रार्थना गर्नेछौँ। प्यारो प्रभु परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। आजको सुन्दर दिन, यो सुन्दर समय तपाईँले हाम्रो निम्ति दिनुभयो। तपाईँकै प्रेममा, तपाईँकै अनुग्रहमा फेरि तपाईँले हामीलाई एउटै मन, एउटै हृदय गरिकन यस ठाउँमा, यस भवनमा तपाईँको महिमा आराधना गर्नको निम्ति भेला गर्नुभएकोमा हामी तपाईँलाई हाम्रो हृदयदेखि धन्यवाद दिँदछौँ। सुरुदेखि अन्तिमसम्मलाई प्रभु तपाईँले हामीलाई सहायता गरिदिनु भयो। तपाईँको उपस्थितिमा रहन पवित्र आत्माद्वारा हामीलाई अनुग्रह गर्नुभयो, सहायता गर्नुभयो, त्यसको निम्ति तपाईँलाई धन्यवाद छ प्रभु। र तपाईँको छोरासँग भइकन तपाईँले आफ्नो जीवित वचन हाम्रो बिचमा प्रकाश गर्नुभयो, त्यसको निम्ति हामी तपाईँलाई धन्यवाद दिँदछौँ। र साँच्चै नै आज तपाईँको वचनले हामीलाई बताउनु भयो जस्तै, तपाईँको वचन तपाईँले हाम्रो निम्ति दिनुभयो जस्तै नै प्रभु तपाईँको वचनलाई बुझ्नको निम्ति पवित्र आत्मा तपाईँले हामीलाई दिनुहोस्, सहायता गरिदिनुहोस्। गहिरा र गुप्तका कुराहरू तपाईँले हामीलाई अझै सिकाउनु भएको होस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछौँ। तपाईँ मात्र हाम्रो एकमात्र जीवित परमेश्वर हुनुहुन्छ, पिता हुनुहुन्छ, जसले हामीलाई सधैँ प्रभु पापबाट हामीलाई क्षमा दिनुभएको छ, मुक्त गर्नुभएको छ अनि नयाँ जीवनमा प्रवेश गर्नको निम्ति सधैँभरि सहायता गर्नुभएको छ। त्यसको निम्ति हामी तपाईँलाई धन्यवाद दिँदछौँ। फेरि पनि धन्यवाद छ यो समयको निम्ति, यो सङ्गतिको निम्ति। अनि जतिजना तपाईँका जनहरू आज काम व्यस्तताले गर्दा, शरीरको अस्वस्थपनले गर्दाखेरि सङ्गतिमा उपस्थित हुन सक्नुभएको छैन, उहाँहरू जहाँ हुनुहुन्छ प्रत्येकलाई तपाईँको सुरक्षाको घेराभित्र राख्नुहोस्, सुस्वस्थतामा राख्नुहोस्, कामहरूमा तपाईँले आशिष दिनुहोस् र आउने दिनमा सङ्गतिमा उपस्थित हुनको निम्ति तपाईँले सहायता गरिदिनुहोस्। मन र हृदय तपाईँले दिनुहोस्, समयहरू जुटाउनु भएको होस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछौँ। आजको सङ्गतिको निम्ति फेरि पनि तपाईँलाई धन्यवाद दिँदै आजको सङ्गतिलाई तपाईँको हातमा अर्पण गर्दै हाम्रो प्राण, आत्मा, शरीर सम्पूर्ण कुरालाई तपाईँको हातमा समर्पण गर्दै माग्दछौँ आशिष प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
ए हाम्रा
पुत्र येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति, सहभागिता आज अनि सदा सर्वदा हामी सबैमा यसरी नै बनिरहोस्। आमेन।